नमस्ते, म ज्योति राई र ठुली सिरियलमा ठुलीको पात्रमा रहेर अभिनय गरिरहेको छु। अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ सिप्तुङ अनलाइन टिभी। यो च्यानललाई अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला।
जीवनमा बसन्त छायो। अब चाहिँ हामी यो जनुका होटलमा खाना नास्ता खाने भन्ने कुरो छ। यहाँ हामी प्रवेश गर्दैछौँ। अब चाहिँ खाना खाने बेला भइसकेको छ। कता हो मेरो खाना चाहिँ? थुक्पा दुईटा, तपाईँ र ऊ सन्जितालाई। ऊ त भान्जा त मोमो खाने अरे नि त।
म त चिकन मोमो हाफ प्लेट।
ल खाना आइसकेको छ गाइस, हामी एकदम तयारी छौँ खाना खानको लागि। यसो हेर्दा टेस्टी नै जस्तो छ। अरू के के छ? यो चाहिँ सिस्टम ठिक रहेछ, इलामे सिस्टम। यसरी दाल उगाएर लाउनु पर्ने रहेछ।
ल हामीले यसरी यहाँ मलमाल पारेर होइन, अब खाना चाहिँ
सिस्टम जे भयो नि खाए खुवाइ आफ्नै तरिका होइन।
यसरी उठाएर यसरी ल्याम्म पारेर खाइयो।
अहिले चाहिँ खाना खाएर अब टक्क निस्क्यौँ हामी घुम्नको लागि। यता चाहिँ टक्क घोडा सोडा चढ्न पनि मिल्दो रहेछ होइन, टक्क त्यो हेरी हेरी होला। जाउँ न पहिला डाँडातिर भरेतिर लगाएर खिचौँला खिच्ने भए। यता चाहिँ टक्क विभिन्न नेपाली संस्कार अनुसारको संस्कृति कल्चर अनुसारको ड्रेसहरू लगाएर टक्क फोटो खिच्न मिल्ने पनि रहेछ होइन। यहाँ हाम्रो साथीहरू पनि ड्रेस लगाएर खिच्ने भन्ने कुरो गर्दै हुनुहुन्छ। के के लगाएर खिच्ने अरे?
फोटो खिच्नु पनि सस्तो महँगो पो हुँदो रहेछ। लाउँछु म पनि एकैचोटि।
ए हाम्रो भाइ चाहिँ यहाँ गुरुङ मगरको ड्रेस लगाउँदैछ। अब म पनि गुरुङको ड्रेस लगाउने भन्ने छ यहाँनिर। टक्क चाहिँ नि अनि गुरुङको ड्रेस लगाएर दाजुभाइ सेल्फी खिच्ने हो इलाममा।
सुरुवाल त सेम मिल्दो रहेछ भाइ, नलाउँदा हुन्छ ठिकै नि।
हजुर हो, मेरो सिप्तुङ अनलाइन टिभी। तपाईँको पसलको नाम के हो? के के हुँदैन? काली सेटार, चाली सेटार। के हो तपाईँको शुभ नाम भनिदिनु त? हजुर विच होइन, कस्तो खालको नाम यो विच?
तपाईँ चाहिँ नलाउनु हुने?
लाउने यहाँ भर्खर भाइको लगाउँदैछ, यहाँ म खिचिरहेको छु। तिमी चाहिँ नलाउने?
म एकछिनमा लाउने हो।
लगाउँदै गर्नु नि।
ल पाङ्रा लगाऊ भाइ।
पाङ्रा होइन, यो धोती हो।
ए धोती हो। ल बहिनीले, म त बहिनीले धोती लगाइदिइराख्नु भएको छ हाम्रो भाइलाई ह्यान्डसम बनाउनुको निम्ति। म चाहिँ पाङ्रा कि के भन्दै हुन्न अघि।
फोन अनि फेरि करायो भने भित्र फेरि
चालिसे टारमा तपाईँ पनि आएर लगाउन सक्नुहुन्छ। हाम्रो बहिनीले मजाले लगाइदिनु हुँदो रहेछ। नाम पनि होइच अरे उहाँको। अनि भनिदिनु नि त, तपाईँलाई यहाँ सारा संसारले हेर्छ नि, तपाईँलाई चाहिँ पछि तपाईँको यो चालिसे टारमा आउन सक्छ नि त। हजुर,
Which भन्दा
अनि यसको त विदेशी केटी जस्तो हुन्छ नि, छैन
which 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 भनेको त को हो भनेको होइन?
witch, all girls look like a witch.
Which ए खतरा दिनु हुँदो रहेछ। यता चाहिँ हाम्रो लेडिज टोली पहिरन गरिराख्नु भएको छ। यो चाहिँ कुन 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 कल्चरको यो चाहिँ
गुरुङ के को यो?
दिदी? यो चाहिँ कुन जातको? गुरुङको?
गुरुङको हो कि मैले चिनिसकेँ गुरुङ भनेर।
ए ल, यता गुरुङको लगाइराख्नु भएको छ, यता पनि गुरुङकै। अब आज गुरुङ र गुरुङनी भएर केही गर्छ जस्तो लागिरहेछ। अझ भाइले पाङ्रो पनि लगाइसकेको छ कि कुन अरे? ए इस्टाकोट
यो।
बाङ्रो। हेर्दा हेर्दै भाइ त गुरुङ भइगयो त यार।
गुरुङ होइन भेडा
त्यसो नभन्नु न,
उहाँले भन्नुभएको त नि।
यहाँनिर युट्युबमा फेरि मलाई गाली आउँछ क्या।
अनि गुरुङहरूलाई भेडा है त भन्नु।
भाइ मलाई त्यो कान्छाले लगाएको
मगरलाई हो?
होइन, गुरुङ भेडा मगर लेडा भन्छ अरे क्या।
तपाईँ चाहिँ कुन जात हो बहिनी भन्दैन नि त?
म त तामाङ हो।
तामाङ हो।
तामाङलाई चाहिँ के भन्छ?
तामाङलाई है थाहा छैन मलाई त।
यहाँ होला, यहाँ कुरियरमा त आइहाल्छ।
तामाङलाई
यता हेर्नु त, बवाल म्याच गरेको थियो क्या।
म तिमीलाई अहिले फोटो हाल्छु।
हेर्दा हेर्दै चिटिक्क गुरुङ ड्रेसमा भाइ भइरहेको स्थिति।
भयो भयो। तपाईँ लाउने होइन?
मलाई पनि चिटिक्क बनाइदिनुहुन्छ त?
मलाई शेर्पा कि हाल्नु।
टोपी अर्को छैन।
मलाई म त मोटै छु।
फोटो खिचेको चाहिँ कसरी अरे?
खाना खाएको
राई लिम्बू गुरु
खाना मुखबाट निकालिदिनुहुन्छ जस्तो छ बहिनी। तपाईँले खाना मेरो मुखबाट निकालिदिनु।
अलिक बिस्तारो कसिदिनु है, खाना धेरै खानुभएको छ, फेरि अगाउनु पऱ्यो नि त नि।
किन अगाउनु?
दुई थाल जति त खाएको छु, धेरै त खाएको छैन।
किन अगाउनु?
तपाईँले के खानुभयो? घिचन खानुभएको छ कि छैन?
तपाईँको बोली चाहिँ भेडा घिचन
घिचन भन्छ नि त हौ खानालाई, कस्तो तपाईँ अब
पकाउने ठाउँलाई किचन, खानामा खाना खानेलाई किचन।
दिदी रैनी हो, म गुरुङ हो, कुरै मिलेन।
नमस्तेलाई के भन्छ?
छ्याजलो
के अरे?
छ्याजलो त्यति मात्रै होइन, थाहा त के के छ नि भन्नु नमिल्ने र।
ल
थाहै नहुने कुरा थाहा गरेर के गर्नु?
यो त कत्रो हो अनि म त दुईवटा गर्छु जस्तो छ त यहाँ त।
सोनिया हेर।
ल भाङ्रा लाउँदै अब होइन हाम्रो दाइले
भाङ्डा हो नि, पाङ्डा होइन।
ल गाइज, अब चाहिँ भाङ्रा लगाएर टक्क होइन,
आमा हो हेर न यहाँ मलाई।
कहीँ कतैबाट म गुरुङ जस्तो देखिएँ।
देखिहाल्यो नि दाइ। उता फर्किनु दाइ।
म चाहिँ फाटेको पो रहेछ नि त।
यस्तै त यस्तै हो कि।
कता जानुभयो यहाँको बहिनी?
भयो भयो।
अनि 99 दिने अरे।
तपाईँ कति दिनुहुने अरे दाइ?
अब बहिनीले मलाई चाहिँ फाटेको हेला गरेर दिएपछि मैले चाहिँ 100 रुपियाँ पर्ने चाहिँ 99 मात्रै दिने निर्णय गरेँ। मिल्छ कि मिल्दैन भन्नु त?
101।
101 101 फाटेको झन् त अहिले।
तपाईँले 1 रुपियाँ त फिर्ता दिनु पर्यो नि त, कि दिनुहुन्न? सुरु कोइनबाटै भएको हो।
अब डाँडातिर गएर फोटो खिच्नु मिल्यो?
अन्त लुइन जाउँ।
5-10 मिनट ढिलो हुँदा त केही हुँदैन नि।
मलाई त हेर्नु हुँदैन क्या
15 मिनट ढिलो हुन्छ हुन्छ अरे, 15 मिनट ढिलो जाने।
गाई चाहिँ। अब चाहिँ हामी
फाइनल्ली अब हामीलाई चाहिँ भइसकेको छ क्या।
गुरुङ ड्रेस लगाएर होइन, गुरुङ ड्रेस लगाएर अब चाहिँ हामी अगाडि बढ्दैछौँ फोटो खिच्नको लागि।
आधी घन्टा भन्ने टाइम पनि 1 घन्टाको मिलाएको छ।
कतिको म्याच गरेको छ अब तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ।
त्यस्तो चाहिँ नभन्न हौ, जे के आउँछ।
यहाँ विविध प्रकारको चाहिँ ड्रेसहरू लगाउन मिल्ने ठाउँ। अब चाहिँ फोटो खिच्ने भन्ने कुरो छ। ल भाइ हाम्रो फोटो खिचिदिनु त। अहिले चाहिँ अब गुरुङ ड्रेस अनि किराँती ड्रेस सबै लगाएर हामी चाहिँ यहाँ फोटोहरू पनि खिचिरहेको छौँ। हजुर, ए नेवार ड्रेस पनि उहाँहरू हुनुहुँदो रहेछ, नेवार ड्रेस। के गर्दा तिमीलाई मजा आउँदैछ? कहाँ मजा अरे भान्जी? यहाँ कि घरमा?
यहाँ खेल्नु मजा आउँछ तानाले हान्दै।
यहाँ मजा? अहिले चाहिँ बिच भागमा छौँ र हामी एकदमै युवा युवतीहरूले रुचाएको लभ डाँडामाथि झन्डा देख्दै हुनुहुन्छ गाइज। त्यो झन्डा भएकोतिर हामी जाँदैछौँ। अब चाहिँ हामी लभ डाँडातिर जाँदैछौँ। एकदमै राम्रो रेलिङ छ, माथि झन्डा भएको डाँडा। नेपालको झन्डा फरर हामी जाँदैछौँ हरर। अब यो रेलिङ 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 हुँदै हिँड्दै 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 जानुपर्ने स्थिति। त्यो डाँडामा इलाम आइसके पछाडि एकपटक घुम्नै पर्ने पुग्नै पर्ने डाँडा चाहिँ त्यो लभ डाँडा हो, जहाँबाट चाहिँ एकदम राम्रो दृश्य देख्न सकिन्छ जताततै। त्यस्तो खालको छ। लभ डाँडा निस्किने क्रममा गाइज यो रेलिङै रेलिङ छ, पछाडि टोलीहरू आइरहेको छ, म चाहिँ अगाडि बढिरहेको छु। तँलाई देखाइरहेको छु त, टोलीहरू आइरहेको छ पछाडि।
उकालो रहेछ गर्ने।
सुई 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 जाँदैछौँ हामी। माथि पुगेर एक दुईवटा तस्बिर टक्क चाहिँ नै खिचेर हामी फर्किनेछौँ गाइज। लभ डाँडामा आइसकेको छौँ गाइज हामी, तर एकदमै पानी पानी पर्न पर्न आँटिसकेको स्थिति, एकदमै आकाश धुमुलिएर हावा खतरनाक चलिरहेको छ। हावा खतरनाक चलिरहेको छ। लभ डाँडामा आएर तिमीलाई कस्तो भयो अलिकति भन भन।
मलाई राम्रो फिल भइरहेछ, तर आउला जस्तो भइसक्यो।
पानी पऱ्यो भने चाहिँ के गर्ने अनि?
पानी पऱ्यो भने के गर्ने थाहा छैन।
ल गाइस, यहाँबाट चाहिँ हेर्नुहोस्, घुम्ने क्रम जारी रहेको छ। इलामको कन्याममा मेरो भान्जा अगाडि कुद्दैछन्। भान्जा के खाने अरे? चटपटे। ल यहाँ चटपटे बन्छ त नि, मुख्य कुरा बनेन भने त नि हुँदैन नि त।
बन्छ नि।
दिदी चटपटे बन्छ त?
हुन्छ नि,
ए के के बन्छ भन्नु त?
चटपटे मात्रै बन्छ, अरू अब चटपटीहरू चियापत्तीहरू पानीपुरी
पानीपुरी छैन? ए लु चटपटे बनाउनु नि त अलिकति चिटिक्क पिरो हालेर। ए के कति खाने? पिरो नै? पिरो चाहिँ छुट्टै काटिदिनु, म चाहिँ पिरो छुट्टै खान्छु होइन।
एकै ठाउँ बनाइदिनु।
एकै ठाउँमा बनाउनु होइन, पिरो चाहिँ छुट्टै काटेर एक साइडमा राखिदिनु न। अलिकति बनाउनु।
कतिको बनाइदिनु भनेको?
कतिको आउँछ? दुईजनालाई पुग्नु? हजुर हुन्छ हुन्छ, दुईजनालाई त्यतिलाई काफी हुन्छ होला।
तपाईँले खुर्सानी माथिबाट लानु
कहाँ पर्छ तपाईँको चाहिँ घर यहाँ?
यहाँ तल
ए
कलर लगाइदिनु कि नलाइदिनु?
कलर नलाउनुहोस्। यो यहाँनिर गाडी यत्तिकै 24 घन्टा कुदिबस्छ दिदी? फिकल चाहिँ यहाँदेखि उतै होइन? ए अन्तु डाँडा चाहिँ कहाँ पर्छ? ए त्यो पारीको त्यो टावर जस्तो देखिएको हो? ए यहाँबाट कति भाडा लिन्छ त्यहाँ जानु?
यहाँबाट यहीँ कन्यामबाट 300 रुपियाँ होला।
300? टाढो पो रहेछ त नि 300 भनेपछि त। ए
उताबाट
ए ए यहाँबाट फिकल जानु चाहिँ कति लिन्छ?
50 रुपियाँ
ए चटपटे पनि यहाँ दिदीले स्पेसल बनाएर दिनुभएको छ। अनि यहाँ मेरो भान्जाले चाहिँ चटपटे खाँदैछ। यता हेर त, कतिको मिठो छ, चाख त मिठो छ इलामको चटपटे।
मिठो पानी पऱ्यो आउने रहेछ,
पानी पर्न खोजिरहेछ। अनि यो पानी पऱ्यो भने चाहिँ तपाईँको यो सामानहरू के गर्नुहुन्छ? टेन यो उठाएर गुटुटु कुदाउनु पऱ्यो।
उठाएर लानु पऱ्यो नि।
यो पाल चाहिँ
हावा नलाग्दा त पानीले गर्दा त त्यस्तो गर्दैन, पालो खेल्छ कि यो ठाउँमा हावै झर्लाग्छ कि।
हजुर हावा आएपछि यो पालै चेत्ने सम्भावना भयो होइन?
अँ त त्यस्तै हो यहाँ।
ल हुन्छ, पिरो हालिदिनु भयो। ए हुन्छ। अब चाहिँ इलामको स्पेसल चटपटे खाँदैछु। यता हेर न भन्छ भिडियोमा, यहाँ अलिक अगाडि आऊ त। मामा भन्छ दुईजना भएर मिठो चटपटे खाँदैछौँ। अरू साथीहरू चाहिँ फोटो खिच्नुमा व्यस्त छ। अब यहाँबाट झापा जाने गाडीहरू पाउँछ दिदी? कति बेलासम्म पाउँछ?
बेलुकै 6-7 बजीसम्म पाउँछ।
मम्मी।
आउँदै हुनुहुन्छ?
कति बज्यो? आइसकेकै छैन त नानी। भिडियो गर्दैछ, आइसकेको छैन यो।